नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा भाग लिन न्युयोर्क पुगेका प्रधानमन्त्री ओली उच्चस्तरीय भेटवार्तामा व्यस्त छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, स्विजरल्यान्डका राष्ट्रपति एलेन बेर्सेट, कोलम्बियाका राष्ट्रपति इभान डुक मार्केज, भारतीय विदेश मन्त्री सुषमा स्वराजसँगका साथै बेलायतकी प्रधानमन्त्री थेरेसा मेसँग पनि भेटवार्ता गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओली 17 गते स्वदेश फर्कनेछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको उपचारका लागि बुधबार राति सिङ्गापुर प्रस्थान गरेका छन्। यसअघि सीताको सिङ्गापुरको माउन्ट एलिजाबेथ अस्पतालमा स्वास्थ्य उपचार गरिएको थियो। सीता मधुमेह, उच्च रक्तचापबाट पीडित छिन्। प्रचण्ड र सीताको साथमा छोरी गङ्गा दाहाल र भतिजा समीर दाहाल समेत सिङ्गापुर गएका छन्। प्रदेश 7 को अस्थायी राजधानी धनगढीका बासिन्दाले संसदीय समितिले पेश गरेको राजधानी र नामाकरणको प्रतिवेदन गलत भएको भन्दै आम हडतालको घोषणा गरेका छन्। गोदावरी नगरपालिका वडा नम्बर 4 तेगरी स्थायी राजधानी राख्न संसदीय समितिले तयार पारेको प्रतिवेदनमा असन्तुष्टि जनाउँदै हिजो धनगढीवासीले प्रदेश 7 को संसद भवन घेराउ गरेकोमा आज धनगढीमा आम हडतालको घोषणा गरेका छन्। धनगढी बजार क्षेत्रमा पसल बन्द छन् भने सवारीका साधन सञ्चालनमा पनि रोक लगाइएको छ। नाम सुदूरपश्चिम र राजधानीका विषयमा डोटीमा पनि आन्दोलन सुरु भएको छ। डोटीवासीले पनि घर घरमा कालो झण्डा राखेका छन्। मलेसियामा विषाक्त रक्सीका कारण ज्यान गुमाउने नेपालीको संख्या 10 पुगेको छ। अस्पतालमा उपचार गराइरहेका इलामका विमल कार्कीको ज्यान गएपछि यो संख्या 10 पुगेको मलेसिया स्थित नेपाली दूतावासले जनाएको छ। यसअघि उपचारको क्रममा सर्लाहीका शेरबहादुर ठकुरी, ठेगाना नखुलेका सुकुबल घिसिङ, नवलपरासीका दुर्गा सिंह, धादिङका मिमबहादुर घले, रूपन्देहीका रामबहादुर यादव, डडेलधुराका विशाल बुढाथोकी, सुनसरीका सञ्जय उराव, इलामका बलबहादुर कुलुङ र सर्लाहीका आयत सिंह गोलेको पनि ज्यान गएको थियो। विषाक्त रक्सीका कारण बिरामी भएका 9 जना नेपालीको मलेसियामा रहेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अफगानी सेनाले गरेको हवाई कारबाहीमा परी कम्तीमा पनि 14 लडाकुको मृत्यु भएको छ। अफगानिस्तान सरकारका अनुसार बुधबार पूर्वी कुनार प्रान्तमा भएको आक्रमणमा इस्लामिक स्टेट आइएसका 14 जना लडाकुको मृत्यु भएको हो। हवाई कारबाही गरिएको ठाउँ काबुलबाट 180 किलोमिटर पूर्वमा पर्दछ। बङ्गलादेश एसिसी एसिया कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। बुधबार राति भएको सुपर फोर अन्तर्गतको अन्तिम खेलमा बङ्गलादेशले पाकिस्तानलाई 37 रनले हराउँदै भारतसँगको भेट पक्का गरेको हो। दुबईको जायद क्रिकेट रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको बङ्गलादेशले 48 ओभर 5 बलमा पुरै विकेट गुमाउँदै 239 रन बनाएको थियो। 240 रनको लक्ष्य पछ्याएको पाकिस्तानले पुरै 50 ओभर खेल्दा 202 रन मात्रै बनाउन सकेको थियो। पाकिस्तानका लागि इमाम उल हकले 83 रन बनाए पनि हारलाई टार्न सकेनन्। फाइनलमा बङ्गलादेशले भारतको सामना गर्नेछ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण.कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।